नमस्ते साथीहरू, म सुरज, तपाईहरुलाई मेरो युट्युब च्यानल टिच नेपालमा फेरि स्वागत छ। सो मेरो सेड्युल अझै पनि फिक्स भएको छैन। म मेरो सेड्युल फिक्स हुने बित्तिकै तपाईहरुलाई इन्फर्म गर्न नै छु। सो डिस्क्रिप्सनमा चेक गरिहाल्नु होला। सो अनि त्यसपछि बाँकी कुरा के छ भन्दाखेरि साथीहरू, आजको यो भिडियो हामीहरूको ह्याकिङ सिरिजमा आउन गइरहेको छ। सो ह्याकिङ सिरिजमा धेरै भिडियो धेरै समयपछि यो भिडियो आएको छ। सो त्यसैले ह्याकिङ सिरिजको आजको यो भिडियो हामीहरूको प्रोग्रामिङ कसरी सिक्ने त। सो ह्याकिङको सबैभन्दा मेन इम्पोर्टेन्ट कुरा भनेको प्रोग्रामिङ ल्याङ्ग्वेज हुन्छ। सो जस्तै सी, जाभा, पाइथन आजकलका ट्रेनिङ ल्याङ्ग्वेजहरू हुन्। सो त्यसैले तपाईहरू यो प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्न सक्नुहुन्छ। अदरवाइज यदि तपाईहरूले अहिले प्लस टूमा कम्प्युटर साइन्स लिनुभएको छ भने पनि यो भिडियो तपाईहरूको लागि बेस्ट हुनेछ, किनकि तपाईहरूले त्यहाँ प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नुपर्नेछ। सो त्यसको लागि 10मा यदि तपाईहरूले राम्रोसँग बुझ्नुभएको छैन भने चाहिँ म आज तपाईहरूलाई एप्लिकेसन रिकमेन्ड गर्दैछु। सो त्यो एप्लिकेसन तपाईहरू हेरिहाल्नुहोस्। सो यो भिडियोमा म तपाईहरूलाई दुईवटा एप्लिकेसनको बारेमा भन्न गइरहेको छु। सो त्यो दुइटै नै हामीहरूको प्ले स्टोरमा फ्रीमा डाउनलोड गर्न सकिन्छ। सो त्यसैले अब समय फाल्दै सिधै लागौँ एन्ड्रोइड फोनको स्क्रिनतर्फ।
सो साथीहरू, म एन्ड्रोइड फोनको स्क्रिनमा आइसकेको छु। सो सिम्पली सबैभन्दा पहिला त प्ले स्टोर खोलेर यसमा सर्च बक्समा टाइप गर्नुहोस् प्रोग्रामिङ हब। सो त्यसपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ प्रोग्रामिङ हब भनेर एप्लिकेसन टपमा देखेको। सो सिम्पली यसमा क्लिक गरेर यसलाई इन्स्टल गर्नुहोस्। सो मैले यसलाई पहिले नै इन्स्टल गरिसकेको छु। सो म यसलाई सिम्पली ओपन गर्नेछु, तर तपाईँहरू भने पहिला डाउनलोड गर्नुहोस् अनि ओपन गर्नुहोला। सो त्यसपछि तपाईँहरू यहाँ यस्तो देख्नुहुनेछ। सो मैले पहिला पनि युज गरेको थिएँ, सो त्यस कारणले यो देखाइरहेको छ। अदरवाइज तपाईँहरूकोमा भने सिम्पली होममा लिएर जानेछ। सो होममा लिएर जानुहोस्। सो त्यसपछि तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ धेरै कुराहरू रहेको छ। जस्तै अहिले हामी HTML मा क्लिक गर्छौँ भने अनि इनरोलमा क्लिक गर्नुपर्नेछ। सो त्यसपछि एकछिन वेट गरेपछि हामीहरूको लागि अफलाइन पनि सेभ गराउनेछ। सो त्यसपछि हामीहरू यो कुराहरू अनलाइन अफलाइन दुइटै सिक्न सक्छौँ। यसमा सबैभन्दा नराम्रो कुरा के छ भन्दाखेरि कुनै पनिमा लगभग 4-5वटा बाहेक हामीहरूले अरूमा सिक्न चाहेपछि पैसा तिरेर सिक्नुपर्छ। त्यो नै यसको ब्याड पोइन्ट रहेको छ। अदरवाइज यदि हामीहरूसँग अलि उ छ भने चाहिँ यो राम्रो छ। सो त्यसैले मलाई यो त्यति प्रिफर गर्न लायकको लागेन यसमा, तर सिकाउन भने मस्तसँग सिकाउँछ साथीहरू। जसरी तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ सिङ्गल सिङ्गल गरेर सिकाउँछ। सो यसबाट तपाईँहरू यहाँ धेरै प्रोग्रामिङ, कम्पाइलर प्रोग्राम आदि कुराहरू पनि सिक्न सक्नुहुन्छ, यसबाट नै छ। सो अनलाइन छ भने धेरै छ। यसमा तपाईँहरू फेसबुकबाट लगइन पनि गर्न सक्नुहुन्छ साथीहरू। सो अनि के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँहरू यहाँ मस्तसँग सिक्न सक्नुहुन्छ। सिङ्गल स्टेटमेन्ट वाइज सिकाउनेछ, तर प्रो भर्जन चाहिनेछ। सो साथीहरू, अर्को एप्लिकेसनको लागि प्ले स्टोरमा जानुहोस् र प्ले स्टोर अन गरिसकेपछि यहाँ टाइप गर्नुहोस् सर्च बक्समा सोलो लर्न होस् साथीहरू। सोलो टाइप गर्ने बित्तिकै टपमा देख्नुहुनेछ। सो सिम्पली यसलाई क्लिक गरेर यसमा तपाईँहरू यस्तो ठाउँमा पुग्नुहुनेछ। सिम्पली यसलाई डाउनलोड गर्नुहोस्। मैले यसलाई पहिले नै डाउनलोड गरिसकेको छु। सो म यसलाई सिम्पली ओपन गर्न गइरहेको छु। सो यसलाई म ओपन गरेपछि हामीहरूको सामनेमा यस्तो देखिन्छ। पहिले तपाईँहरू भने यहाँ फेसबुक वा जिमेलबाट लगइन गर्नुपर्नेछ। सो यसमा लगइन गरिहाल्नुहोस् साथीहरू। मैले जिमेलबाट लगइन गरेको थिएँ। सो त्यसमा मेरो नाम रहेको छ डार्क डेभिल। सो साथीहरू, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, यहाँ तपाईँहरू यदि त्यो बेल आइकनमा क्लिक गर्नुहुन्छ भने चाहिँ यहाँ तपाईँहरू अरूसँग म्यासेज पनि गर्न सक्नुहुन्छ र आफ्नो नोटिफिकेसन पढ्न पनि सक्नुहुन्छ। सो यदि तपाईँहरू यहाँ सुरुमा क्लिक गर्नुहुन्छ भने यहाँ तपाईँहरू धेरै कुराहरू यहाँ सिक्न सक्नुहुन्छ। सो मैले यति कोर्सहरू लिएको छु। सो यी कोर्सहरूमध्ये तपाईँहरू अफलाइन पनि युज गर्न सक्नुहुन्छ। सो जस्तै यसले कसरी पढाउँछ भन्दाखेरि सिम्पली यदि हामीहरू कुनै कोर्समा क्लिक गर्छौँ भने चाहिँ यसले लेसन वाइज जान्छ, अघि नैको जसरी स्टेटमेन्ट वाइज जाँदैन। सो त्यसपछि हरेक लेसनपछि यहाँ क्वेसन टेस्ट हुने गर्छ। सो त्यो टेस्ट पार गरेर मात्रै हामीहरू अर्को लेसनमा जान सक्छौँ, अदरवाइज हामीहरू जान सक्दैनौँ। जसरी तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। सो साथीहरू यस्तो रहेको छ। सो यसमा अनि तपाईँहरू हेर्न सक्नुहुन्छ धेरै कुराहरू रहेको छ साथीहरू। सो जस्तै यहाँ यति धेरै कुराहरू रहेको छ। सो यसमा अरूको च्यालेन्ज रहेको छ अनि यहाँ धेरै कोर्स रहेको छ। सो यसमा हामीहरू धेरै कुराहरू पोस्ट पनि गर्न सक्छौँ र अरूको पोस्टको आन्सर दिन पनि सक्छौँ र धेरै कुराहरू गर्न सक्छौँ साथीहरू हामीहरू यसमा। सो यसको लागि भने हामीहरूले जिमेल भेरिफाइड गर्नुपर्ने। सो साथीहरू, यो रहेको छ मेरो प्रोफाइल। सो तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ डार्क डेभिल। सो त्यस कारणले मैले तपाईँहरूले एप्लिकेसन रिकमेन्ड गर्न चाहेको हो। सो साथीहरू, आजको लागि यति नै। यदि यो भिडियो तपाईँहरूलाई मन पर्यो भने यसलाई लाइक गर्नुहोस् र यसलाई सेयर पनि गर्नुहोस् र तपाईँहरू यदि मेरो युट्युब च्यानल नेपालमा नयाँ हुनुहुन्छ भने यसलाई अवश्य पनि सब्सक्राइब गर्नुहोस्।